विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला हाम्रो बीचमा हेमा श्रेष्ठ हुनुहुन्छ। तपाईँहरूलाई जानकारी छ दर्शकवृन्द, हेमा श्रेष्ठ केही दिन अघि प्रहरी इन्सपेक्टर देवीप्रसाद पौडेलबाट निर्घात कुटिएकी थिइन्। साँच्चीकै भन्नुपर्दा यो अत्यन्त दुःखद घटना साबित भएको छ। नेपाली जनताहरू, नेपाली दर्शकहरूले यसलाई अत्यन्त विरोध गर्नुभएको छ। एउटा प्रहरी इन्सपेक्टर जो देशको गरिमामय पदमा बस्छ, उसले नै एउटा महिलामाथि हातपात गर्छ, त्यही पनि काखमा शिशु बोकेकी महिलामाथि त्यसरी हातपात गर्नु साँच्चीकै त्यो कानुनभन्दा विपरीत कार्य हो। प्रहरी जस्तो एउटा संवेदनशील पार्ट अथवा प्रहरी प्रमुखले त्यस्तो कर्तव्य गर्नु अत्यन्त निन्दनीय कार्य हो। आज यसै विषयमा केन्द्रित भएर हेमा श्रेष्ठसँग कुरा गर्दैछौँ। के भन्ने पनि शङ्का छ।
भनाभनै भएको छैन। उहाँले त गाडीभित्र ल्याउनु भयो अनि ओहो अब हेम खत्रीज्यूलाई चाहिँ राखेर र मालाजीलाई चाहिँ राखेर चौकीमा लगेर छलफल गराउनलाई चाहिँ गाडीभित्र हुलेको भनेर भन्नुभयो। अनि हामी डिस्कस पनि भएको छैन, केही दोहोरो कन्भर्सेसनै भएको छैन कसैसँग। नि इन्सपेक्टर त के अरू प्रहरी सुरक्षाकर्मीहरूसँग पनि हाम्रो केही डिस्कसै भएको छैन। गाडीभित्र आइसकेपछि हामीले के सोच्यौँ भने आउँदै थियो, गेट खोलेर ल्याइयो, चाहिँ के दाइ किन गाडी ल्याउनु के अरे अब हेम खत्रीज्यूलाई चाहिँ राखेर लाने अनि चौकीमा राखेर छलफल गर्ने भनेपछि त झन् हामी त एकदम मनोबल बढाएर एकदम खुसी भयौँ के। खुसी भएपछि हामी त्यहाँ हल्ला गर्ने वातावरण नै सिर्जना गर्नुपर्ने अवस्था थियो त गाडीभित्र आउँदै गर्दा, किनकि हेम खत्रीज्यूलाई चाहिँ राखेर लाने भनिसकेपछि हामी त्यहाँ हल्ला गर्नु, हुलदुङ्गा मचाउनु, एउटा ढुङ्गा त के एउटा त सिङका के, हामीले एउटा फुलको थुङ्गा पनि उठाएर एउटा सिङको चोइटो पनि हामीले भाँचेका छैनौँ, तोडफोड गरेका छैनौँ। तोडफोड गर्नुभयो भनेर पनि भन्नुभयो अरे, तर उहाँले आफू जोगिनलाई त्यो भन्नुभएको। त्यहाँ एउटा सिङका पनि भाँचिएको छैन र एउटा चोइटो पनि छैन, जबकि एउटा ढुङ्गा त उचालेको छैन। हामीले कसैलाई गाली तथा नाम बदनाम गरेका केही शब्द अपशब्द दुर्व्यवहार प्रहरीमाथि कसैलाई पनि दुर्व्यवहार हुने तरिकाले बोलेका छैनौँ। बोल्ने अनि इसाराको भरमा गाडीभित्र उल्ने अनि हाल्ने गरेको छ। त्यहाँ कुनै ठुलो आतङ्ककारी गएका थियौँ, टेररिस्ट होइन हामी, त्यहाँ मान्छे मार्न गएको अपराधी होइनौँ हामी, होइन। एउटा साथी गएको बिरामी मेरो श्रीमान भेट्न जाउँ भनेर 3जना महिला जानु भनेको, त्यो पछि आएको हुल भनेको प्रहरीले त्यहाँ डिस्कस गर्ने, प्रहरी आउने हेर्न आउने मान्छेहरूको हुल हो।
तपाईँ मालाजीको सपोर्टमा त्यहाँ जानुभएको थियो।
अनि एउटा मिडियामा देखेको मालालाई चाहिँ प्रहरीले ए के अरे श्रीमानले अन्याय गरेको भन्ने देख्ने मान्छेहरू, मिडियामा युट्युबमा हेर्ने मान्छेहरू चाहिँ त्यहाँ त्यत्तिकै आएर बोलेका हुन् मात्र, हामीले कोही चिनेका छैनौँ अरू।
त्यो घरमा गइसकेपछि हेम खत्रीसँग तपाईँहरूको भेट भयो, कुराकानी भयो, उहाँले केही भन्नुभयो?
उहाँसँग त प्रहरीले कुनै पनि केही कुरै गर्नु भएन। फोनमा लुकी लुकी कोसँग बोल्नु न यहाँ हेम खत्री हो या न कोही माथिको कोही ठुला व्यक्ति हुनुहुन्छ त्यो चाहिँ थाहा भएन। घर पछाडि गएर इन्सपेक्टरसँग लुकी लुकी बोल्नुहुन्थ्यो। त्यो दृश्य हाम्रो क्यामेरामा कैद पनि छ। कोसँग बोलेर चाहिँ हामीलाई त्यो गर्न आदेश पाउनुभयो र गर्नुभयो भन्ने कुरा चाहिँ अब उहाँलाई नै जानकारी होला। तर म गाडीभित्र हेम खत्रीलाई निकालेर चाहिँ मिडियाको सामुन्ने नदेखाएर लाने चौकीमा भन्ने जस्तो तयारी गरेको देखियो। त्यसपछि त्यहाँ हामी उफ्रिन, कराउन, चिच्याउन गएका हौँ र गएकै छैन। बच्चा बच्चाको मान्छे के तोडफोड गर्न जान्छ होला र त्यहाँ तोडफोडै गर्ने हिसाबले हो भने तयारीले त्यतिका धेरै तयारीका साथ हो भने त म बच्चा कतै राखेर जान्थेँ होला नि त, अलिक हुलदुङ्गै लिएर जान्थेँ होला नि त। एउटा त्यति धेरै भाटा हानिएको छ कि त्यति भाटा हान्नको लागि 100जना आन्दोलनकारीलाई पनि हुँदाखेरि पनि त्यति भाटा हानिँदैन होला। त्यो मलाई मात्र हानिएको छ कि 8 भाटा हानेको छ होइन, 5 भाटा चाहिँ उहाँले गाडीले छेकेर पिटिसक्नु भएको छ र म पिट्दाखेरि पनि भागेको छुइनँ। म त कस्तो भने गाडीमै चढेर चाहिँ झन् चौकी जान तयारी भएर बसेको मान्छेलाई किन म भाग्नु भनेपछि उहाँले त ठेल्दै ठेल्दै मलाई घोक्कर्दै घोक्कर्दै ल्याएको देख्नु भएको छ है। त्यो त जब क्यामेरालाई थाहा छैन कि गाडीभित्र बस्यो हेम खत्रीले बाहिर निकाल्ने रहेछ भनेर चाहिँ उनीहरू खिच्नलाई तयारी भएर बाहिर खिच्न तयारी भएर बसेको थिएँ। त्यो त मलाई जब उनीहरूले गाडीको छेउमा ल्याएर कुटेको देखिसकेपछि बल्ल उनीहरूले गेटमाथि चढेर एकजना भाइ दुईजना भाइले हेरिराख्नु भएको छ। त्यो हिसाबमा झुक्किएर खिच्न पुगेको हो। अझ प्रिपेरेसनकै हिसाबमा खिच्ने हो भने त त्यहाँ यति चरित्रहीन एकदमै घिनलाग्दो तरिकाले मालाजीलाई त इन्सपेक्टर साहबले आफैले लडाएर सुताएर 4 हात खुट्टामा समातेर चाहिँ टेकेर चाहिँ मालाजीलाई गाडीमा हाल्नुभएको छ। त्यो पनि एकदम उहाँको संवेदनशील अङ्गहरूमा चाहिँ टच गरेपछि चाहिँ उहाँलाई लम्पसार पारिएर टेक्नु भएको पनि थियो। उहाँलाई चोट पनि लागेको थियो र मलाई भित्रबाट चौकीमा बस्दाखेरि मालाजीले मलाई मेडिकल गर्न लाने भनेर लगेको छ हेमा, त तिमीहरूलाई छोड्यो ल ठिक छ राम्रो, हामीलाई चाहिँ मेडिकल रिपोर्ट गर्न लाने भनेर लग्यो है गाडीमा भनेर भनेको मान्छे त लगेर सातो बाटो चाहिँ चौकीमा पुर्याएर चाहिँ त्यहाँ चाहिँ मेडिकल पनि रिपोर्ट त के एउटा मलमधरी पनि लगाएको छन् र मेरो मेडिकल टेस्ट भएको छैन। यो कुरा बाहिर सार्वजनिक गरिदिनु। प्रहरीले पिटेर किन मेडिकल रिपोर्ट नगरेको? म त त्यहाँ प्रहरीले मेरो अब मलाई यत्रो कुटेको छ, कुटेपछि अब झन् राम्रो हामी भागेको पनि छैन। मालाजीलाई पहिलो लटमा पुर्याएर आयो, त्यहीँ नजिक रहेछ। सेकेन्ड लटमा हामी पनि भाग्थ्यौँ होला, त्यहाँ ढुलढुङ्गा मचाएको भए ती बसिराख्दैन थियौँ होला नि। फेरि आउनुभयो, हामीले कुनै त्यहाँ हो हल्ला मचाएको पनि छैन। अनि हामीलाई दोस्रो लटमा हामीलाई लगेर हालेर लग्नु भएको थियो।
हेमाजी, स्वागत छ।
धन्यवाद।
तपाईँलाई त प्रहरीले इन्तु न चिन्तु हुने गरी कुटेछ, खास घर घेराउ गर्नकै आरोप गएकोले कुटेको हो?
बच्चा बोकेर घर घेराउ गर्न त बच्चा राखेर गइन्थ्यो होला नि, त्यहाँ घर घेराउ गर्नलाई 3जना महिला मात्र गइन्छ होला र हामी गएको 3जना मात्र, त्यहाँ आउने भिड भनेको अरू त्यहाँ हेर्न आउने मान्छेहरू अरू पछि डिस्कस भइसकेपछि।
खास किन त्यसरी प्रहरीले त्यस्तो कन्ट्रोल गर्न नसकेर आउट अफ कन्ट्रोल भएर नै पिटेको हो अथवा लाठीचार्ज गरेको हो, के थियो त्यो माहौल?
कस्तो त्यहाँ कन्ट्रोल गर्नुपर्ने सिर्जना त्यस्तो उत्पन्नै भएको छैन, त्यहाँ कुनै हुल्दुङ्गै छैन, त्यस्तो कन्ट्रोल गर्नुपर्ने अवस्था नै छैन त किन कन्ट्रोल गर्नु पर्थ्यो र? लाठी चार्जै गरेर चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था सिर्जना भएकै छैन त्यहाँ। त्यो दृश्यमा हाम्रो उहाँ इन्सपेक्टर साहबले पनि कैद गर्नुभएको छ, उहाँ आफैले पनि भिडियो खिच्नु भएको छ। कति धेरै महिला थिए त, त्यति धेरै भिड हुल आन्दोलनै त थिएन नि त त्यहाँ, कुनै नाराबाजी पनि भएको थिएन, कुनै त्यहाँ घर घेराउ पनि गर्न गएका थिएनौँ।
खास के कारणले हो प्रहरीले त्यसरी आक्रामक रूप देखाएको, तपाईँलाई के लाग्छ?
हामीलाई त किन त्यस्तो गर्नुभयो भन्ने कुरा हामीलाई थाहै छैन। हामी त प्रहरी आउनुभयो झन् हामीलाई नै सहज वातावरण मिल्यो भनेर झन् हामी खुसी भएको थियौँ, एकदम मनोबल झन् हामीलाई राम्रो लागेको थियो। प्रहरी पनि आउनु झन् हामीलाई झन् राम्रो भयो, झन् के अरे सुरक्षा नै भयो भनेर महसुस गरेका, तर त्यो भएन, एकदम अन्याय भयो, अत्याचारै हिसाबले चाहिँ उहाँले कुटपिट गर्नुभयो। मलाई मात्र नभएर त्यहाँ अरू महिलाहरूलाई पनि र एकजना पत्रकार महिलालाई समेत कुट्नु भएको छ।
अब ठ्याक्कै त्यो फिगरलाई, त्यो दृश्यलाई कैद गरेको हेर्दाखेरि अथवा दृश्यलाई अवलोकन गर्दाखेरि कहीँ कतै प्रहरी र तपाईँहरू बिच भनाभन भएको स्थिति थियो जसले गर्दा त्यो अवस्था उत्पन्न भएको। अब ठ्याक्कै भागदौडको अवस्था कसरी उत्पन्न भएको थियो हेमाजी? ठ्याक्क सुरुदेखि केलाइदिनुहोस् है यो घटनालाई।
हजुर, हामी भागेको पनि त छैन नि त हामी।
होइन, प्रहरीले लखेटेको अवस्थामा तपाईँहरू भागेको देखिएको थियो।
हजुर, भिड नियन्त्रण गर्नलाई के लट्ठीले हानेर भाग्ने हो र? हामी कुटेर चाहिँ लखेट्ने हो र? लखेट्ने भए त उहाँको भ्यान आइसकेपछि भित्र त गाडीभित्र पो हामीलाई हाल्नुपर्छ त, चढ्नुहोस् माथि तपाईँहरू हिँड्नुहोस् भन्नुपर्छ त। उहाँले त्यो शब्द पनि प्रयोग गर्नुभएको छैन र यहाँ हुलदुङ्गा गर्नुभयो, हो हल्ला मचाउनु भयो, तपाईँ निस्किनुहोस् बाहिर जानुहोस् भनेर धपाउनु पर्थ्यो, त्यो पनि शब्द वर्ड युज गर्नुभएको छैन। उहाँले त हामीलाई मौन रहेर मौन बोलेर फोनमा लुकी लुकी घर पछाडि जाने बोल्ने अनि ओकेटोकेमा।
अब यति बेला प्रहरी प्रशासनभित्र आन्तरिक छानबिन पनि भएको छ, देवीप्रसाद पौडेलमाथि छानबिन सुरु पनि गरेको छ। प्रहरीले के निष्कर्ष लिएला, कि उनी नै दोषी भनेर प्रमाणित गर्ने अवस्था हुनसक्छ अथवा तपाईँहरू अनियन्त्रित अवस्था भएर तपाईँहरूलाई एउटा कायम गर्नको लागि प्रहरीले त्यसरी चार्ज लिएको?
अब त्यो अनियन्त्रित हिसाबले भनेर चाहिँ मलाई त्यो इन्सपेक्टर साहबले प्रुफ गरेर दिनु पर्यो, प्रमाण दिनु पर्यो। हामीले त्यहाँ तोडफोड गरेको थियौँ भनेर भन्ने हुँदैछ अरे। तोडफोड गरेको त सबै भिडियो खिच्न सक्नेले तोडफोड गरेको भिडियो पनि त खिच्नु भयो होला नि त, होइन र? हामीले त्यहाँ हुलदुङ्गा मचाएको भिडियो पनि त होला नि त। त्यसकारण मलाई चाहिँ उहाँलाई हामीले गल्ती गरेको छ भने हामीलाई सजाय गरोस्, हामी सजाय भोग्न तयार छौँ। यदि हामीले गल्ती गरेको रहेनछ भने उहाँलाई कारवाही हुनुपर्छ, मेरो माग चाहिँ त्यो छ।
अब राष्ट्रिय बहसको रूपमा यति बेला तपाईँको समर्थनमा धेरै जनताहरू, धेरै दर्शकहरू जुटेको अवस्था देखिएको छ हेमाजी, किनकि कुनै पनि प्रहरी प्रमुखले, कुनै पनि प्रहरीको इन्सपेक्टरले एउटा महिलामाथि हातपात गर्नु नै हुँदैन, नेपालको कानुनमा छैन अथवा नेपालको न्यायालयले यसलाई साँच्चीकै अन्याय ठहर्छ भनेर भनिरहँदा प्रहरीको इन्सपेक्टरले त्यसरी कुट्नुलाई तपाईँले कसरी हेर्नुहुन्छ नि? कि यो एउटा महिलालाई पुरुष प्रहरीले हातपात गर्नु उचित हो?
यो कसरी उचित हो? त्यहाँ महिला प्रहरी पनि हुनुहुन्छ, तपाईँहरूले क्यामेरामा देख्नु भएन र? महिला प्रहरी पनि त्यहाँ सुरक्षाकर्मी खटिराख्नु भएको थियो त। त्यति धेरै हुलदुङ्गा ठुलो छैन। हामीलाई प्रहरीले हामीलाई नियन्त्रणमा लिनलाई म दुईवटा बच्चा, मेरो छोरी हातमा डोरिएको थियो, मलाई कुट्दाखेरि नानी छोडिएको छ, छोरी चाहिँ, छोरा त काखमा छँदैछ नै। म एउटा बच्चा, नाबालक बच्चा बोकेर उभिरहेको महिलालाई नियन्त्रणमा लिनलाई लाठी नै चार्ज गर्नुपर्ने अवस्था सिर्जना भएको छैन त कसरी मलाई नियन्त्रणमा लिन गाह्रो छ र? हामी भागेका त छैनौँ, गेट लगाएर थुनेर कुटिएको छ। भागेको मान्छेलाई पो हाल्न गाह्रो हुन्छ त, गाडी नै भित्र छ, ढोकै थुनेर राख्नु भएको छ भनेपछि नियन्त्रणमा लिनलाई त उहाँले त गाडीभित्र पो हाल्नु पऱ्यो त, कुट्दै कुट्दै चाहिँ उ गर्नुभएको छ नि त। त्यो त दृश्य क्यामेरामा कैद भइसकेको छ, जो कि हामीलाई गेट बन्द गरेर गेट खोलेर गाडीभित्र हुलिसकेपछि त गाडी त हेम खत्रीलाई राख्नको लागि होइन रहेछ कि मिडियाले देख्छ भनेर चाहिँ त्यो लट्ठी हुन्छ नि गाडीभित्र रहेछ, त्यो लट्ठी ल्याउनको निम्ति मात्र गाडीभित्र उलिएको रहेछ, नत्र हामीलाई नियन्त्रणमा लिएर हाल्नको लागि हो भने त गाडीभित्र चढाइन्थ्यो होला, राखिन्थ्यो होला, बस्नुहोस् हुन्छ बस्नुहोस् गाडीभित्र चढ्नुहोस् भन्नुहुन्थ्यो होला। त्यो फुटेज छ त उहाँसँग छैन नि। उहाँले त गाडीभित्र बस्नुहोस् है भन्नुभएको छैन। गाडी आउनु साथ राखेर चाहिँ चारवटा भाटा रहेछ, लट्ठी निकालेर चाहिँ ड्याम कि ड्याम सुरुमै पत्रकारलाई हान्नु भएको छ। एकजना बहिनी हुनुहुन्छ, उहाँलाई हानेर सुरु गर्नुभएको छ। अनि म त बच्चा बोकिरहेको छु, न उहाँसँग मेरो कुनै डिस्कस भएको छ न दोहोरो कन्भर्सेसन भएको छ। डिस्कसै नगरिकन चुप लागेर उभिरहेको महिलालाई त्यो कुनै पनि शब्द नै प्रयोग नगरेको महिलालाई ड्याम के ड्याम हान्नु भएको छ भने त्यहाँ हुलदुङ्गा कुनै तोडफोड कुनै केही कुनै अवस्था सिर्जनै भएको छैन क्या। त्यो कुटपिट गर्नको लागि त एउटा कुनै उयो हुनुपर्छ नि त होइन, त्यो केही नै भएको छैन। गाडी आइसकेपछि हामी त झन् चुप लागेर बसेका छौँ, केही हेम खत्रीलाई निकाल समेत भनेकै छैनौँ, निक्लिनुपर्छ भनेकै छैन। हामी सबै हिसाबले सरल तरिकाले चाहिँ कुराकानी गर्ने, छलफल गर्ने। यदि इन्सपेक्टर साहबलाई चाहिँ मैले एक शब्द दुई शब्द के भन्थेँ, इन्सपेक्टर साहब तपाईँ बस्नुहोस्, हेम खत्री बस्नुहुन्छ, मालाजी बस्नुहुन्छ, हामी बाहिर गइदिन्छौँ, यति भयो भने यहीँ कुरा टुङ्ग्यो भने सकिहाल्यो नि, छलफल गराइदिनुहोस्। दुनियाँ मिडियाबाजी चौकी चौकी किन लानु पऱ्यो, बुढाबुढी हो, बुढाबुढीको कुरा मिल्यो भने यहाँ दुनियाँ मान्छे देखा पर्नुको जरुरतै छैन भनिसकेपछि उहाँ त्यसको सवालको जवाब पनि दिनुभएको छैन र केही मलाई रिप्लाई पनि फर्काउनु भएको छैन त्यो मेरो क्वेसनको। अनि त्यति भइसकेपछि ए मौन तरिकाले चाहिँ उहाँ आफ्नो हिसाबले चलिराख्नु चलिराख्नु गाडीभित्र ल्याउनु भयो। यदि मैले त्यहाँ नराम्रो कार्य गरेको भए त त्यहाँ बसिरहेको थिएन होला होइन, दुईवटा बच्चा बोकेर बसेको छु। यो चाहिँ एकदमै प्रहरीबाट चाहिँ हामीमाथि एकदमै निर्घात कुटपिट भएको छ, ज्यादती भएको छ। यो अनियमितता उहाँको जुन फुली र वर्दी लगाएर एउटा नारीमाथि महिला प्रहरी प्रयोग गर्नुपर्ने ठाउँमा पुरुष प्रहरीले उहाँले किन मलाई त्यति धेरै एट्याक गर्नुभयो भन्ने कुरा यो राज्यले पनि ध्यान आकर्षण गरेर चाहिँ मलाई छानबिन समितिले कसरी हुन्छ मलाई निष्पक्ष रूपमा छानबिन गरेर चाहिँ कारबाही गर्नुपर्ने जरुरत।